सभापति गगन थापाले राजीनामा दिएपछि नेपाली कंग्रेसको पहिलो केन्द्रीय कार्य समिति बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकको अध्यक्षता उपसभापति विश्वप्रकाश शर्माले गर्नेछन्। विशेष महाधिवेशनबाट नेतृत्वमा आएका थापाले निर्वाचनमा अपेक्षा गरे अनुसारको नतिजा नआएपछि नैतिकताका आधारमा राजीनामा घोषणा गरेका छन्। बैठकमा उपसभापति शर्माले निर्वाचनमा बेहोरेको पराजयबारे प्रारम्भिक प्रतिवेदन पेश गर्नेछन्। धेरै ठाउँबाट विवरण आउन बाँकी रहेकाले अहिले प्रारम्भिक विवरण मात्रै राखिने कंग्रेसले जनाएको छ। केन्द्रीय कार्यालयले यस अघि नै सबै निर्वाचन क्षेत्रमा परिपत्र गरेर हार र जितका प्राविधिक तथा राजनीतिक कारण खुलाएर पठाउन निर्देशन दिइसकेको छ। बैठकमा सभापति थापाको राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्नेमा चर्को बहस हुने देखिएको छ। उपसभापति शर्माले भने राजीनामा अस्वीकृत गर्नुपर्ने प्रस्ताव लैजाने तयारी गरेका छन्। नयाँ बन्ने सरकारमा कंग्रेसको भूमिकाबारे पनि बैठकमा छलफल हुनेछ।